आज हामीले पढ्ने टपिक चाहिँ के हो त? एनालाइटिकल ज्योमेट्री भन्ने टपिक हो। यसमा हामीले फर्स्ट टपिक, यो भित्रको फर्स्ट टपिक चाहिँ आज हामी पढ्छौँ स्ट्रेट लाइन भन्ने। Straight line. के भन्दैछ अरे? सुरुमै कोअर्डिनेट इन स्पेस पढेर आउँदा हुँदैन र के अरे?
होइन, मतलब यो फर्स्टको युनिट भन्दा नि पहिला कोअर्डिनेट इन स्पेस पढ्ने अनि यता आउनु मिल्दैन भनेको।
ए, त्यो पनि मिल्थ्यो होला, मिल्न त, तर त्यसमा फेरि चाहिँ इक्वेसनहरूको यहाँको चिजहरू त्यहाँ युज हुन्छ नि, मेरो बच्चाहरूलाई थाहा हुन्न नि। फेरि स्ट्रेट लाइनको फर्मुलै आउँदैन होला, अनि त्यही त समस्या।
त्यो क्लास त्यही गाह्रो भइरहेको थियो अनि।
ए हो र, ल त्यो 2 दिनपछि त त्यहाँ पुगिहाल्छौँ हामी है।
हस्।
ओके, आज हामीले पढ्ने एनालाइटिकल ज्योमेट्री। एनालाइटिकल ज्योमेट्रीमा दुईटा कुरा चाहिँ तिमीहरूले स्कुल लेभलमा नि पढिसकेको छ। यो भित्रको दुईटा कुरा, त्यो दुईटा कुरा भनेको स्ट्रेट लाइन होइन, अर्को चाहिँ पेयर अफ स्ट्रेट लाइन। यो दुई कुरा चाहिँ स्कुलमा पढिसकेको छ, त्यहाँको लागि रिभिजन मात्रै जस्तो हो यहाँ। त्यही भएर यो अलिक कुरा छिटो बुझ्नुपर्छ, यो चाहिँ आउँछ। अनि त्यसपछि चाहिँ हामी फेरि कोअर्डिनेट इन स्पेस भनेको चाहिँ थ्री डीको कुरा हो, त्यो थ्री डीको कुरा फेरि गरौँ है। डिरेक्सन कोसाइन, डिरेक्सन रेसियोजको कुराहरू छ। ल ठिक छ। अब आज हामीले पढ्ने एनालाइटिकल ज्योमेट्रीभित्र आज म चाहिँ पढाउँछु इक्वेसन अफ स्ट्रेट लाइन है। Equations of straight line, equation of straight line. त यसमा फर्मुलाहरूको लिस्ट हुन्छ केही है, त्यो फर्मुलाहरू याद गर्ने। यसको बारेमा डिटेल कुरा हामी गर्दैनौँ, किन भन्दा यो स्कुल लेभलमा गरिसक्यो भन्नाले हामीलाई अहिले सम्झिनुपर्ने, रिक्याप गर्नुपर्ने फर्मुलाहरूको लिस्ट हेरौँ। फर्स्ट नम्बरमा इक्वेसन अफ स्ट्रेट लाइनकै फर्मुला लेख्छु। एउटा फर्मुला हुन्छ y equals to mx plus c। यो फर्मुला हामी स्लोप इन्टरसेप्ट फर्म भन्छौँ, स्लोप इन्टरसेप्ट फर्म भन्छौँ यसलाई पहिला है। यो स्लोप इन्टरसेप्ट फर्म भनेको चाहिँ स्लोप र why intercept दिएको बेलामा युज गर्ने फर्मुला भयो, y equals to mx plus c। अर्को हुन्छ x by a plus y by b equals to 1 भन्ने फर्मुला, यसलाई हामी डबल इन्टरसेप्ट फर्म भन्छौँ। डबल इन्टरसेप्ट फर्म भने चाहिँ कहिले युज हुन्छ त भन्दा डबल इन्टरसेप्ट फर्म चाहिँ हामीलाई के दिए बेला एक्स इन्टरसेप्ट र why intercept दुइटै दिएको बेलामा युज हुन्छ। भनेको मतलब कुनै पनि लाइनले एक्स एक्सिसलाई ओरिजिनबाट यति टाढा काट्यो, वाइ एक्सिसलाई यति टाढा काट्यो भनेर एक्स एक्सिस र why axis दुइटालाई काटेको इन्टरसेप्ट दिएको छ भने हामीले x by a plus y by b equals to 1 भन्ने फर्मुला युज गर्छौँ। त्यस्तै गरी अर्को फर्मुला हुन्छ x cos alpha plus y sine alpha equals to p। यसलाई चाहिँ हामी नर्मल फर्म भन्छौँ है, नर्मल फर्म भन्छौँ। त यहाँ चाहिँ के हो त यो नर्मल फर्म भने भन्दा नर्मल फर्ममा चाहिँ यो पी भने चाहिँ perpendicular distance from origin to the line हो। ओरिजिनदेखि त्यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स दिएको छ भने यो फर्मुला एप्लाई गर्ने। त्यस्तै गरी एकदमै जेनरल फर्मको इक्वेसन चाहिँ फेरि के हुन्छ, ax plus by plus c equals to 0 भन्ने इक्वेसन चाहिँ यसलाई हामी के भन्छौँ, जेनरल फर्मको स्ट्रेट लाइनको इक्वेसन भन्छौँ। अनि जेनरल फर्म हुन्छ। यो जेनरल फर्मको यदि तिमीहरूलाई इक्वेसन दिएको छ भने यो लाइनको स्लोप निकाल्नु पर्यो भने के हुन्छ त, माइनस ए बाई बी हुन्छ, coefficient of x divide by coefficient of y हुन्छ। अब यसैलाई हामीले के गर्न सक्छौँ, यही इक्वेसनबाट हामीले फेरि एक्स इन्टरसेप्ट फाइन्ड गर्नु पर्यो भने चाहिँ इक्वेसन दिएको छ अनि हामीलाई एक्स इन्टरसेप्ट फाइन्ड गर भनेर लेखेको छ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, माइनस सी बाई ए गर्नुपर्ने हुन्छ। त्यस्तै गरी त्यो दिएको जेनरल इक्वेसनबाट why intercept कति हुन्छ भनेर फाइन्ड गर्नु पर्यो भने चाहिँ हामीले फर्मुला एप्लाई गर्छौँ, माइनस सी बाई बी भन्ने फर्मुला है। त्यस्तै गरी 5 नम्बरमा हुन्छ अर्को equation y minus y1 equals to m ब्राकेटभित्र x minus x one. यसलाई हामी पोइन्ट स्लोप फर्म भन्छौँ है।
यो इक्वेसनलाई चाहिँ हामी पोइन्ट स्लोप फर्म भन्छौँ। भनेको मतलब हामीलाई पोइन्ट र स्लोप थाहा छ, कुनै पनि इक्वेसनको पोइन्ट र स्लोप थाहा छ भने यो फर्मुला एप्लाई गर्छौँ। त्यस्तै गरी 6 नम्बरमा हुन्छ y minus y one equals to m। M भनेको के हो? स्लोप हो। फर्मुला के हो? Y two minus y one by x two minus x one अनि एक्स माइनस एक्स वान भन्ने फर्मुला हुन्छ। यसलाई चाहिँ हामी टु पोइन्ट फर्म भन्छौँ है। यसलाई चाहिँ हामी टु पोइन्ट फर्म भन्छौँ। अनि 7 नम्बरमा यो भयो इक्वेसन अफ स्ट्रेट लाइन चाहिँ यहाँसम्म सिद्धियो ल है। यहाँसम्मबाट इक्वेसन अफ स्ट्रेट लाइन सिद्धियो। अब यति जानिसकेपछि चाहिँ हामीले सम अरू फर्मुलाहरू पनि थाहा हुनुपर्ने हुन्छ। यसमा हामीले डिस्टेन्स निकाल्ने फर्मुला हुन्छ, सबभन्दा इजी फर्मुला। डिस्टेन्स डी निकाल्नु पर्यो, डिस्टेन्स बिट्विन टु पोइन्ट्स भन्यो भने यो फर्मुला हुन्छ x two minus x one by x one whole square plus y two minus y one whole square भन्ने फर्मुला हुन्छ है। यो चाहिँ डिस्टेन्स बिट्विन टु पोइन्ट्स हो, दुईटा पोइन्टहरूको बिचमा, दुईटा पोइन्टहरूको बिचको डिस्टेन्स कति भनेर निकाल्नु पर्यो भने। अब फेरि अर्को नि हुन्छ डिस्टेन्सको फर्मुला, डिस्टेन्स डी नै भने नि हुन्छ, त्यसलाई पर्पेन्डिकुलर डिस्टेन्स भनेर पी पनि भनिन्छ काहीँ काहीँ है। अर्को डिस्टेन्स निकाल्ने फर्मुला हुन्छ P equals to ax one plus by one plus c by root under a square plus b square भन्ने फर्मुला हुन्छ। यसमा चाहिँ प्लस माइनस लेखिन्छ किनकि डिस्टेन्स कहिले पनि नेगेटिभमा राख्न पाइँदैन। यदि यो भ्यालु पोजिटिभमा आयो भने प्लसै लिने, नेगेटिभमा आयो भने माइनस लिएर माइनस माइनस प्लस पार्ने। अब यहाँ चाहिँ के हो त भन्दाखेरि काहीँ एउटा पोइन्ट हुन्छ यतातिर x one comma y one भन्ने पोइन्ट, अनि कतै एउटा लाइन हुन्छ यो ax plus by plus c equals to zero भन्ने लाइन। तब हामीलाई यो zero x one comma y वानबाट यो तलको लाइनसम्मको डिस्टेन्स निकाल्नु पर्यो भने यो डिस्टेन्स निकाल्ने फर्मुला चाहिँ यो हो। बुझ्दैछौ? यति भएपछि अर्को हामीलाई एकदम चाहिराख्ने फर्मुला भनेको मिड पोइन्ट निकाल्ने फर्मुला हुन्छ। Mid point x comma y निकाल्नु पर्यो भने के हुन्छ? X one plus x two by two comma y one plus y two by two गर्नुपर्ने हुन्छ। यो चाहिँ डिस्टेन्स के अरे मिड पोइन्ट निकाल्ने फर्मुला। अर्को सेक्सन फर्मुला हुन्छ हामीलाई। सेक्सन फर्मुला भनेको चाहिँ कुनै एउटा रेसियोमा काटेको छ भने कुनै पोइन्टले, जस्तै m one is to m टूको रेसियोमा कट गरेको छ भने कट गर्ने पोइन्टको कोअर्डिनेट कति भन्यो भने m one x two plus minus m two x one by m one plus minus m two हुन्छ। त्यस्तै गरी m one y two plus minus m two y one by m one plus minus m two हुन्छ। त यो प्लस माइनस के हो त भन्दा यदि कुनै पनि पोइन्टले इन्टर्नल्ली डिभाइड गरेको छ भने प्लस राख्ने, एक्सटर्नल्ली डिभाइड गरेको छ भने माइनस गर्ने। के हो त इन्टर्नल डिभिजन र एक्सटर्नल डिभिजन भने भन्दा यहाँ कतै ए भन्ने पोइन्ट छ, यता कतै बी भन्ने पोइन्ट छ। सी भन्ने पोइन्टले यहाँनिर काट्यो भने यो इन्टर्नल डिभिजन भयो। तर त्यो सी भन्ने पोइन्ट चाहिँ होइन यतातिर थियो, यो एबी भन्ने लाइनलाई तन्काउँदै लाँदाखेरि यता गएर सी काट्यो भने चाहिँ यस्तो बेला चाहिँ एक्सटर्नल डिभिजन हुन्छ। एक्सटर्नल डिभिजन भइरहेछ भने चाहिँ यो फर्मुलामा माइनस युज गर्नुपर्ने हुन्छ तलमाथि नै। यो भयो इन्टर्नल डिभिजन र एक्सटर्नल डिभिजनको कुरा। त्यो बेलामा त्यो इन्टरसेक्ट गर्ने पोइन्टको लोकेसन कोअर्डिनेट फाइन्ड गर्नु पर्यो भने यो फर्मुला एप्लाई गरिन्छ। अर्को सेन्ट्रोइड भन्ने हुन्छ। के हो सेन्ट्रोइड भनेको कसैलाई थाहा छ त? सेन्ट्रोइड भनेको के हो?
X one plus x three by
पहिला सेन्ट्रोइड भनेको कसैले बुझेको छ?
ट्रायङ्गलको तिनटै भर्टेक्सको अपोजिटबाट लाइन तान्दाखेरि मिट हुने पोइन्ट हो।
कुनै पनि ट्रायङ्गलको मेडियन्सहरूको मिटिङ पोइन्ट हो। मेडियन भनेको के हो त? मेडियन भनेको मिड पोइन्ट जोइन गर्ने। जस्तै यो एउटा ट्रायङ्गल भयो, यो ट्रायङ्गल एबिसी भन्ने भयो। यो एबाट एउटा मिड पोइन्टमा जोडेको एउटा लाइन छ, त्यस्तै गरी बीबाट अपोजिट साइडको मिड पोइन्ट जोइन भएको छ र सीबाट पनि अपोजिट साइडको मिड पोइन्ट जोइन भएको छ भने यो तिनटै त्यो जोइन गर्ने लाइनहरू मिट हुन्छ। यो मिट भएको पोइन्टको नाम चाहिँ सेन्ट्रोइड हो।
त्यस्तो सेन्ट्रोइड निकाल्नु पर्यो भने x1 plus x2 plus x3 by 3, त्यस्तै गरी y1 plus y2 plus y3 by 3, यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यसलाई हामी सेन्ट्रोइड भन्छौँ है त। सेन्ट्रोइड भनेको चाहिँ ट्रायङ्गलको मेडियन्सहरूको मिटिङ पोइन्ट हो, त्यसलाई हामी सेन्ट्रोइड भन्छौँ है। यहाँसम्म कसैलाई केही क्वेरिज त छैन होला के अरे है। अब दुईटा लाइनहरू बिचको एङ्गल निकाल्ने फर्मुला हुन्छ अर्को, angle between two lines, angle between two lines. दुईटा लाइनहरू बिचको डिस्टेन्स एङ्गल निकाल्नु पर्यो भने त्यो एङ्गल निकाल्ने फर्मुला चाहिँ के हो त फेरि भन्दा tan theta equals to m1 minus m2 by 1 plus m1 into m2 भन्ने चाहिँ यो एङ्गल बिट्विन टु लाइन्स, दुईवटा लाइनहरू बिचको एङ्गल निकाल्ने फर्मुला हो जसको स्लोपहरू थाहा छ भने। त्यस्तै गरी अर्को कुरा के हो त यसमा भन्दा two lines will be parallel if के भयो भने m1 र m2 बराबर भयो भने। त्यस्तै गरी अर्को कुरा छ two lines will be perpendicular m1 into m2 equals to -1 भयो भने। अर्को भयो स्लोप निकाल्ने फर्मुला। स्लोपलाई हामी m भन्छौँ। M निकाल्नु पर्यो भने एउटा हुन्छ माइनस a by b, यो भने चाहिँ इक्वेसन गिभन भएको बेलामा लाउने। अर्को स्लोप निकाल्ने फर्मुला हुन्छ tan theta. यो फर्मुला चाहिँ angle made by the line with x axis, x एक्सिससँग बनाएको एङ्गल गिभन भएको बेलामा। त्यस्तै गरी अर्को स्लोप निकाल्ने फर्मुला हुन्छ y2 minus y1 by x2 minus x1। यो चाहिँ के भयो बेला टु पोइन्ट्स गिभन भएको बेलामा। दुईवटा पोइन्टहरू दिएको छ भने यसलाई चाहिँ हामी भन्छौँ के स्लोप निकाल्नु पर्यो भने यो फर्मुला एप्लाई गरिदिने। अर्को एउटा तिमीहरूलाई एउटा वर्डहरू सुनाइदिइराख्छु। एउटा वर्ड हुन्छ अर्थो सेन्टर। त यो अर्थो सेन्टर भन्ने वर्ड कतै एक्सर्साइजमा आयो भने कुनै पनि ट्रायङ्गलको भर्टेक्सबाट त्यसको अपोजिट साइडमा ड्र गरेको पर्पेन्डिकुलरहरूको मिटिङ पोइन्ट। जस्तै यो एउटा ट्रायङ्गल भयो, यो ट्रायङ्गलबाट यसको अपोजिट साइडमा हामीले एउटा पर्पेन्डिकुलर ड्र गर्यौँ। त्यस्तै गरी यहाँबाट अर्को अपोजिट साइडमा एउटा पर्पेन्डिकुलर ड्र गर्यौँ। त्यसपछि फेरि यतापट्टिबाट अपोजिट साइडमा पर्पेन्डिकुलर ड्र गर्यौँ। अब यो पर्पेन्डिकुलरहरूको मिटिङ पोइन्ट, यो बिचको पोइन्टको नाम चाहिँ हो ortho centre. Meeting point of perpendiculars drawn from vertices of triangle to their respective opposite sides. है, अपोजिट साइड्सको मा ड्र गरेको पर्पेन्डिकुलरहरूको मिटिङ पोइन्टलाई हामी अर्थो सेन्टर भन्छौँ। अर्थो सेन्टर पछि अघि हामीले अघि भर्खर भनेको मेडियन, ए मेडियन होइन सेन्ट्रोइड, के अरे सेन्ट्रोइड भनेको meeting point of medians of the triangle, meeting point of centroids, के अरे सेन्ट्रोइड भन्न meeting points of medians of any triangle। यसलाई हामी सेन्ट्रोइड भन्छौँ। अब कतै एक्सर्साइज गर्दै जाँदा सेन्ट्रोइड भन्ने वर्ड आयो भने यो रहेछ भनेर बुझ्नु पर्यो क्या, बुझ्नुभयो? अब सर्कम सेन्टर भन्ने हुन्छ अर्को। सर्कम सेन्टर, सर्कम सेन्टर भने चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर्सहरूको मिटिङ पोइन्ट हो है, पर्पेन्डिकुलर बाइसेक्टर्सहरूको मिटिङ पोइन्ट हो सर्कम सेन्टर भने चाहिँ, बुझ्नुहोस् है। यो सेकेन्ड नम्बरको ट्रायङ्गल यस्तो बनायौँ, सेकेन्ड नम्बरको लागि चाहिँ मेडियन हो। मेडियन भनेको चाहिँ यहाँबाट यस्तो ड्र गर्ने, यो र यो बराबर हुनु पर्यो मेडियन हुनलाई। त्यस्तै गरी यहाँबाट अपोजिटमा ड्र गर्ने, यो र यो बराबर हुनु पर्यो, ठ्याक्क मिड पोइन्ट हुनु पर्यो। त्यस्तै गरी यो चाहिँ अब फेरि यो पनि यस्तो तिनवटा ठ्याक्क मिड पोइन्टमा जोइन भएको छ भने चाहिँ त्यो के हो? सेन्ट्रोइड हो। अब सर्कमफेरेन्स, सर्कमफेरेन्स भनेको पर्पेन्डिकुलर बाइसेक्टर्सहरूको मिटिङ पोइन्ट हो है, पर्पेन्डिकुलर बाइसेक्टर्स। ल यसको फिगर चाहिँ कस्तो हुन्छ भन्दा यो ट्रायङ्गल भयो, हरेक साइडको पर्पेन्डिकुलर बाइसेक्टर्स भनेको यहाँबाट पर्पेन्डिकुलर पनि भएको हुने र बाइसेक्ट पनि गरे हुनु, ठ्याक्कै मिड पोइन्टबाट पर्पेन्डिकुलर गएको हुनु पर्यो। त्यस्तै गरी यो पनि मिड पोइन्टबाट ठ्याक्कै पर्पेन्डिकुलर भएको हुनु पर्यो। मिड पोइन्ट भनेको यो दुईपट्टि साइड बराबर। त्यस्तै गरी अर्को पर्पेन्डिकुलर बाइसेक्टर भनेको चाहिँ यहाँ पर्पेन्डिकुलर नै हुनु पर्यो, यो तिन दुईटाको ठ्याक्क मिड पोइन्ट हुनु पर्यो। यदि यसरी तिनवटा दुईटा पोइन्टहरू के अरे तिनवटा लाइनहरू काटिन्छ पर्पेन्डिकुलर बाइसेक्टर्सहरूको मिटिङ पोइन्ट है, meeting point of perpendicular bisectors, meeting point of perpendicular bisectors of each side of triangle। कुनै ट्रायङ्गलको इच साइडको पर्पेन्डिकुलर बाइसेक्टर्सहरूको के त मिटिङ पोइन्ट, त्यसलाई हामी सर्कम सेन्टर भन्छौँ। सर्कम सेन्टर पछि 4 नम्बरमा जाउँ, इन सेन्टर। यस्तो इन सेन्टर भनेदेखि बुझ्नु भएको छ त? यो इन सेन्टर भनेको चाहिँ कुनै एउटा ट्रायङ्गल हुन्छ है, त्यो ट्रायङ्गलको एङ्गलहरूको बाइसेक्टरहरू मिटिङ हुने पोइन्ट क्या, इन्टरनल एङ्गलहरूको बाइसेक्टर। जस्तै यहाँबाट यो ट्याक्क बिचबाट एउटा लाइन गयो भनेको यो एङ्गलको आधाबाट गयो क्या। अब ठ्याक्कै अब यहाँ पनि एउटा एङ्गल थियो, त्यो एङ्गलको ठ्याक्कै आधाबाट गयो भनेको यो एङ्गल र एङ्गल बराबर हुने गरी गयो यसरी। त्यस्तै गरी यहाँबाट ठ्याक्कै हो दुईटा एङ्गलहरूको ठ्याक्कै आधा पोइन्ट के ठ्याक्कै है, यो मिड इन्टरनल एङ्गलको चाहिँ नि बाइसेक्टर्सहरू जहाँ भेट हुन्छ त्यसलाई चाहिँ हामी इन सेन्टर भन्छौँ। त्यो इन सेन्टर भनेको चाहिँ को हो त भन्दा meeting points of internal angles, meeting point of bisectors of angular bisector भनौँ, angular bisector of any triangle। एङ्गलको bisect गरेर जानेको नाम चाहिँ के हो? भेट हुने पोइन्ट जो काटिन्छ त्यो पोइन्टलाई चाहिँ हामी भन्छौँ फेरि इन सेन्टर है, यो इन सेन्टर हो। अब हामी अलिकति कुरा गरौँ, के कुरा गरौँ त भन्दा आज हामी त्यो बाइसेक्टर्स एङ्गलको बाइसेक्टर निकाल्ने फर्मुलाको बारेमा कुरा गरौँ है। Bisector of the angle between two lines, दुईवटा लाइनहरू बिचको एङ्गलको बाइसेक्टर निकाल्ने फर्मुला चाहिँ एउटा डिराइभ गरौँ, त्यो इक्जाममा नि आइरहेको छ। अनि त्यसपछि हामी अरू कुरा गरौँला है त। यहाँसम्म केही छ त भने सोध्नुहोस्, यो फर्मुला हो, सबै पहिलाकै रिभिजन गरे हो यसमा, ओके बुझ्नुहुन्छ होला। लेख्दै गए भए बुझिएको छ, नलेखे भए अब कहाँ बुझ्छ।
ल, यति गरिसकेपछि अब हामी आज के गर्छौँ? Find the equation of bisectors of the angle between two lines. Find the equations of bisectors of the angle between two lines भन्छ क्या। हामी आज थ्योरी मात्रै गरिरहेछौँ, यसकै फर्मुलाहरू मात्रै गरिरहेछौँ, अनि हामी अर्को दिन न्युमेरिकल्स गर्छौँ है। ल, find the equations of the bisectors of the angle between two lines है। दुईवटा लाइनको बिचको एङ्गलहरूको बाइसेक्टरको इक्वेसन चाहियो। त्यसको लागि हामी एउटा सामान्य फिगर बनाउँछौँ। मानौँ यहाँ दुईटा लाइन छ है, L1 र L2। जस्तै यो फर्स्ट लाइन भयो, यो सेकेन्ड लाइन भयो। मानौँ यो L1 हो है, लेखौँला। अनि यो दुईटाको बिचको एङ्गल भने चाहिँ अब दुईटा हुने भयो नि त, एउटा यो यतापट्टिको एङ्गल हुने भयो, अर्को यतापट्टिको एङ्गल हुने भयो। तब यो एङ्गललाई ठ्याक्कै आधा बनाएर काटेर जानेलाई चाहिँ बाइसेक्टर भनिन्छ। जस्तै यो निलोवाला एउटा बाइसेक्टर हो, यो एउटा बाइसेक्टर भयो, यो अर्को बाइसेक्टर भयो निलोवाला, यो यस्तो है। मानौँ न यो पहिलो लाइन थियो, यसलाई L1 लेखौँ, यो हरियो लाइन अर्को थियो त्यसलाई L2 लेखौँ, पहिलो बाइसेक्टर थियो यसलाई B1 लेखौँ, दोस्रो बाइसेक्टर थियो त्यसलाई B2 लेखौँ है त। अनि त्यही कुरा अब हामी यहाँ लेखौँ, के अरे डिस्क्राइब गरेर सोलुसन। लेट L1 भन्ने लाइन चाहिँ के छ त भन्दा a1x plus b1y plus c1 equals to 0 छ। एन्ड अर्को लाइन छ L2, त्यो सेकेन्ड लाइनलाई चाहिँ a2x plus b2y plus c2 equals to 0 भन्ने दुईवटा लाइन छ, be two lines which meet at, यो बिचको पोइन्ट कति हो थाहा छैन, यसलाई एम मानिदिउँ। ल, एममा भेट भएको छ भनेर लेट। अब हामीले के गर्यौँ भन्दा यहाँ बाइसेक्टर दुईटा मानेको थियो नि अघि फिगरमा, B1 and B2 be the bisectors of the angle between them, angle between two lines. बुझ्दै हुनुहुन्छ? दुईवटा लाइन L1 र L2 मानेका थियौँ, त्यसको बिचको एङ्गल थियो, त्यो एङ्गललाई ठ्याक्कै बिचबाट काटेर जाने हाम्रो के छ त लाइनहरू बाइसेक्टर 1 र बाइसेक्टर 2 छ। अनि मैले त्यसलाई B1 र B2 माने। कुरा बुझ्नुभयो? अब हामी के गर्छौँ भन्दा बाइसेक्टर भने जहिले पनि के हुन्छ त, बाइसेक्टर भनेको ठ्याक्कै आधामा हुन्छ कि, ठ्याक्कै आधामा हुन्छ भने के बुझ्नु पर्यो, यहाँ जस्तै यो बाइसेक्टर 1 भन्ने B1 को एउटा कुनै एउटा पोइन्ट छ मानौँ, यसलाई भनौँ म अब एकछिनपछि x1, y1 भन्ने पोइन्ट छ भने हामीले के बुझ्नु पर्यो, यो P भन्ने पोइन्टबाट L2 मा ड्र गरेको पर्पेन्डिकुलर डिस्टेन्स र यहाँबाट L1 मा ड्र गरेको पर्पेन्डिकुलर डिस्टेन्सको भ्यालु चाहिँ इक्वल हुनुपर्छ, किन भन्दा त्यो ठ्याक्कै बिचबाट जान्छ। त्यही कुरा यहाँ हामी लेख्छौँ है। लेट एउटा पोइन्ट मानौँ न, let x1 y1 P x1, y1 be any point on the line on the bisector B1। अब यो B बाट L1 मा ड्र गरेको पर्पेन्डिकुलर डिस्टेन्स m मानौँ, त्यो चाहिँ n मानौँ। फ्रम फिगर हामीले के भन्न सक्छौँ, P देखि N सम्मको डिस्टेन्स हैन, P देखि M सम्मको डिस्टेन्स र P देखि N सम्मको डिस्टेन्स बराबर हुनुपर्छ है। अब फर्स्ट लाइन छ नि त a1x plus b1y, अब पीबाट ड्र गरेको डिस्टेन्स भनेपछि के हुने भयो त? A1 x1 plus B1 y1 plus C1 by root under A1 square plus B1 square भयो फर्स्ट इक्वेसन है। अथवा त्यो हामीले त एउटा सर्टेन पोइन्ट भन्यौँ, त्यो चाहिँ फेरि हामीले अब के गर्न सक्छौँ, अहिले त्यसलाई जेनरल पोइन्टमा कन्भर्ट गर्न सक्छौँ। त्यस्तै गरी पीदेखि एनसम्मको डिस्टेन्स भनेपछि चाहिँ प्लस माइनस के हुने भयो? A2 x1 plus B2 y1 plus C2 by root under A2 square plus B2 square. Since x1 y1 is any variable point, so equation of bisectors are के रहेछ त अब भन्दा यो x1 y1 को ठाउँमा xy राख्नु भयो। A1x plus B1y plus C1 by root under A1 square plus B1 square equals to A2x plus minus है A2x plus B2y plus C2 by root under A2 square plus B2 square. यो चाहिँ के हो त? इक्वेसन अफ बाइसेक्टर्स हो। यसलाई चाहिँ भन्छ equations of bisectors. Find the equation of bisectors भन्यो भने चाहिँ हामीले यति निकाल्नु पर्यो र यसको फर्मुला पनि तिमीहरूलाई याद हुनु पर्यो। यसलाई चाहिँ हामी इक्वेसन अफ बाइसेक्टर भन्छौँ। नोट, एउटा note, equation of bisector, equation of bisector of the angle containing origin. Containing origin भन्यो भने चाहिँ के हुन्छ त? A1x plus B1y plus C1 by root under A1 square plus B1 square equals to A2x plus B2y plus C2 by root under A2 square plus B2 square भन्ने प्लस माइनस थियो नि त माथिको फर्मुलामा, त्यो प्लस माइनसमा प्लस मात्रै लिएर चाहिँ हामी चाहिँ इक्वेसन बनाउँछौँ। त्यो फर्स्टमा पोजिटिभ लिएको वाला इक्वेसनलाई चाहिँ के भन्दा यो चाहिँ इक्वेसन अफ के रहेछ त, यसलाई चाहिँ भन्छ bisector of the angle containing origin. त्यो भनेको चाहिँ के हो भन्दा वेयर हामीले के बुझ्नुपर्छ, C1 र C2 चाहिँ मस्ट बी पोजिटिभ है, हामीले पोजिटिभै बनाएको हुनुपर्छ यो फर्मुला लगाउनलाई है। यदि होइन रहेछ भने यस्तो कन्टेनिङ ओरिजिन भनेको जस्तै यो एउटा दुईटा लाइन काटिया ठाउँ भयो, मानव ओरिजिन भन्ने 0, 0 भन्ने पोइन्ट यहाँ रहेछ भने चाहिँ कन्टेनिङ ओरिजिन भने चाहिँ यो एङ्गलको बाइसेक्टर कति भने हो, ओरिजिन कन्टेन गरे भने ओरिजिन यहाँ छ भने है, ओरिजिन कन्टेन गरेको एङ्गल चाहिँ यो भयो नि, यसको बाइसेक्टरको इक्वेसन कति भने हो कि। त्यसको लागि चाहिँ यो फर्मुला लाउने, पोजिटिभ लिएर गर्ने, C1 र C2 चाहिँ दुइटै पोजिटिभ बनाउनु पर्छ। यदि पोजिटिभ छैन भने हामीले माइनस कमन लिएर त्यो पोजिटिभ बनाउनु पर्छ है त। मैले यो चाहिँ के कुरा गरेर हामीलाई चाहिने कुराहरूको लिस्ट बनाएँ भनौँ न। यति कुराहरू जानेपछि चाहिँ अब हामी के गर्न सक्छौँ, एक्सर्साइज गर्न सक्छौँ। अनि चाहिँ गाह्रो हुँदैन क्या एक्सर्साइज गर्न। यसरी कुराकानी बुझ्नुपर्छ।
सर, यो एक्जाममा कन्डिसन लेख्न भन्ने नि आउनु सर? एक्जाममा के यो कन्डिसन लेख भनेर आउँछ?
कुन यो कन्डिसनै होइन नि, यो त इक्वेसन अफ बाइसेक्टर हो।
त्यही यो लेख्ने मतलब त्यो प्रुफ गर्ने
कन्टेनिङ ओरिजिन आयो भने चाहिँ यो पोजिटिभ हामी टेकिङ पोजिटिभ गर्दाखेरि जुन इक्वेसन निकालिदिन्छौँ हामीले, हामी त यहाँ प्लस माइनस छ, प्लस माइनसमा टेकिङ पोजिटिभ गर्दाखेरि आउने फर्मुला नै के हो, equation of bisector containing origin हो, जहाँ C1 र C2 चाहिँ पोजिटिभ बनाएर हामीले गर्नुपर्ने हुन्छ।
कन्डिसन लेख भन्न त नभन्ला, तैपनि इक्वेसन फाइन्ड गर भन्छ, दुईटा बाइसेक्टर निकाल अनि त्यो मध्येको कुन चाहिँ कन्टेनिङ ओरिजिन हो प्रुफ गर भन्छ। त्यस्तो गर्यो भने हामी यो गर्नुपर्छ। ल, अब अलिकति हामीसँग 2-3 मिनट बाँकी छ, एउटा क्वेसन चाहिँ गरौँ है त। वान मात्रै क्वेसन गरौँ, इक्जाममा इम्पोर्टेन्टवाला छ। एउटा क्वेसन गरौँ, त्यसपछि अब अर्को दिन एक्सर्साइज गरौँला। If P be the length of perpendicular drawn from A comma B to the line x by A plus y by B equals to 1, then prove that 1 by A square plus 1 by B square equals to 1 by P square. अब हाम्रो यसको सोल्युसन के छ त भन्दा पर्पेन्डिकुलर डिस्टेन्स we know, हामीलाई के थाहा छ त? पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला के हो? प्लस माइनस खै भन्न सक्यो ax1 plus by1 plus c by root under कति हो रे? A square plus b square भन्ने फर्मुला हो। प्लस माइनस ए भनेको अहिले हाम्रो इक्वेसनमा हेर्नु पर्यो, हाम्रो इक्वेसनमा चाहिँ वान बाई ए छ, अनि एक्स वान भनेको चाहिँ यहाँ माथि हेर्नु पर्यो, x one comma y one भने ए छ, plus one by b into b अनि प्लस माइनस वान हुने भयो सी भनेको चाहिँ। यहाँ बुझ्नु है, यो x by a plus y by b minus one equals to zero हुन्छ होइन त, हो त्यही। अनि एक्स वान र why one भनेको चाहिँ त्यही पोइन्ट हो, ए र बी छ है। बाई अब रुट अन्डर के हुने भयो त? यो ए भनेको वान बाई ए को स्क्वायर प्लस बी भनेको वान बाई बी छ हाम्रो इक्वेसनमा, किनकि बी तल छ। भनेपछि यहाँबाट प्लस माइनस यो ए र ए काट्यो, बी र बी काट्यो भनेपछि वान मात्रै बाँकी बस्यो। One by root under one by a square plus one by b square, यतापट्टि अगाडि पी भयो। अब यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने यसलाई root under one by a square plus one by b square हुन्छ, उतापट्टि चाहिँ वान बाई पी बन्छ। अब यसलाई स्क्वायरिङ अन बोथ साइड गरिदिउँ रुट कटाउनलाई, one by a square plus one by b square equals to one by p square हुन्छ। यसरी हाम्रो यो डिस्टेन्स फ्रम ए कमा बीदेखि त्यो लाइनसम्मको डिस्टेन्स निकाल्नु पर्यो भने यसरी प्रुफ गर्न सक्छौँ। यो चाहिँ प्रुफ द्याटको फर्मुला भयो। के निकालेको त भन्दा डिस्टेन्स निकालेको, कुनै एउटा पोइन्टदेखि अर्को लाइनसम्मको डिस्टेन्सको फर्मुला हालिदिएको, भ्यालु राखिदिएको त प्रुफ भयो।